Welcome back to our channel. So I hope तिमीहरू सबै एकदमै ठिक छौ र आजको भिडियो यो रहेको छ क्लास 11 मा केमिस्ट्री र म्याथलाई कसरी इम्प्रुभ गर्ने। फर्स्ट टर्ममा त तिमीहरू सबैको म्याक्सिममको बिग्रिन्छ हैन, अलमोस्टको नै बिग्रिन्छ, एक दुईजनाको चाहिँ अब रेयरली बिग्रिँदैन होला हैन। सो केमिस्ट्री, फिजिक्स, म्याथ भनेको यो चाहिँ आफैमा एउटा गाह्रो सब्जेक्ट हो या भनौँ डिफिकल्ट सब्जेक्ट हो हैन। यसलाई चाहिँ तिमीहरूले 10 क्लास जस्तो नर्मल साइन्सलाई दिए जस्तो टाइम दिएर हुँदैन। यसको लागि तिमीहरूले अलिकति त बढी मेहनत गर्नैपर्छ, प्र्याक्टिस गर्नैपर्छ। र हामीले कसरी फिजिक्सलाई, म्याथलाई, केमिस्ट्रीलाई इम्प्रुभ गर्न सक्छौँ या भनौँ बायोलोजीलाई पनि हैन। सो आजको भिडियोमा यही कुरा हामी जान्नेछौँ। So let's move on to the topic. Okay, chemistry कसरी पढ्ने भनेर होला हैन। कतिधेरैलाई केमिस्ट्रीको पनि त्यस्तो गाह्रो केही छैन हैन। यो अर्ग्यानिक पनि सजिलै हुन्छ हैन, सुरु सुरुमा गाह्रो लाग्ने हो, बट तिमीहरूले त्यो के भन्छ नि यार, त्यो टेबल टाइप हुन्छ नि, आरओआर भनेको इथर हो अनि आरओएच भनेको चाहिँ एल्कोहल, यिनीहरू चाहिँ तिमीहरूले थाहा पाएको हुनु पऱ्यो भने त्यो टेबल नै हुन्छ हैन। अनि आरसिओओएच भनेको चाहिँ कार्बोक्सिलिक एसिड हो भनेर यो चाहिँ तिमीहरूले थाहा हुनु पऱ्यो। यो भने तिमीहरूले नेमिङ मजाले गर्न सक्छौ। एन्ड 11 मा नेमिङ गर्ने चाहिँ 8 मार्क्सको लङमा आउँछ। ओके, सो 8 मार्क्स चाहिँ तिमीहरूले खालि त्यो नेमिङवाला राम्रोसँग बुझ्यौ भने त्योबाट नै तिमीहरूले कम्पाउन्डको नेमिङ गरेर नि 8 मार्क्स ल्याउन सक्छौ। समथिङ अराउन्ड 13 मार्क्स आउँछ है। 5 मार्क्स चाहिँ सर्टमा आउँछ अनि 8 मार्क्सको चाहिँ लङमा आउँछ। एउटा त्यो कम्पाउन्ड नै दिएको हुन्छ, त्यसको बारेमा सबै डिटेल दिनुपर्छ हैन। त्यो चाहिँ तिमीहरूले इनअर्ग्यानिकबाट छुटाउनु भएन। एन्ड त्यसपछि रहेको छ हाम्रो फाउन्डेसन एन्ड फन्डामेन्टलबाट पर्सेन्टेज कम्पोजिसन साइड टाइप आउँछ हैन। 2 मार्क्स 3 मार्क्सको समथिङ अराउन्ड आउँछ होला हैन। अनि त्यो भइगयो। अनि अर्को चाहिँ तिमीहरूको मेन भनेको चाहिँ ऊ आउँछ हैन, के भन्छ नि यार त्यो के थियो नि, एमोनियाको ऊ प्रिपरेसन अफ एमोनिया, अनि अर्को चाहिँ HNO3 को चाहिँ दुईटाको मध्ये एउटा चाहिँ तिमीहरूको हरेक टर्ममा आउँछ हैन। त्यो चाहिँ नछुटाउनै मिल्ने हो, 5 मार्क्सको त्यहाँबाटै आउँछ हैन, त्यो च्याप्टरबाट नै। त्यो चाहिँ तिमीहरूले मिस गर्नै भएन। अनि अर्को भनेको यसको पनि डेरिभेसनहरू हुन्छ हैन फिजिकल केमिस्ट्रीबाट, लाइक ल अफ सिचियोमेट्रीबाट भयो, एभोगाडोज लबाट भयो, यिनीहरूबाट चाहिँ तिमीहरूको के हुन्छ डेरिभेसनहरू आउँछ। जस्तै law of multiple proportion, law of के थियो अर्को यार, के त्यस्तै प्रोपोर्सनहरू छ नि, ल अफ मल्टिपल प्रोपोर्सन यो याद राख। त्यसकै आसपासमा अरू पनि प्रोपोर्सनहरू छन्, त्योबाट चाहिँ एउटा चाहिँ आउँछ हैन, त्यो याद राख। अनि अर्को चाहिँ अक्सिडेसन रिडक्सन छ हैन, अक्सिडेसनबाट ब्यालेन्स गर्ने त्यो त मेन भइहाल्यो हैन, इम्पोर्टेन्ट नै, त्यो त तिमीहरूले मिसै गर्नु भएन। आयोनिक मेथडबाट अनि अक्सिडेसन मेथडबाट, अनि अर्को के थियो यो दुईटाबाट चाहिँ ब्यालेन्स गर्ने आउँछ। यो चाहिँ 3 मार्क्सको तिमीहरूको हरेक टर्ममा आइरहेकै हुन्छ। यो जुन हरेक टर्ममा आउँछ हैन, त्यसलाई चाहिँ तिमीहरूले मेन फोकस गर्नु पऱ्यो कि त्यसलाई चाहिँ तिमीहरूले राम्रोसँग क्लियर कन्सेप्ट भयो भने त्यो मार्क्स त तिमीहरूको यो हातमा आएको मार्क्स हो कि, त्यो चाहिँ सरहरूले लौ तिमीहरूलाई म दिइरहेको छु भनेर दिएको मार्क्स हो कि। अब तिमीहरू त्योलाई नै लिँदैनौ भने अनि अरूबाट कसरी तिमीहरू एक्सपेक्ट गर्न सक्छौ कि तिमीहरू मार्क्स अब्टेन गर्छौ भनेर। सो जुन चाहिँ तिमीहरू फिक्स क्वेसनहरू हुन्छ त्यो चाहिँ तिमीहरूले मिस गर्ने हुँदैन, त्यो यसको कन्सेप्ट चाहिँ तिमीहरूलाई क्लियर हुनु पऱ्यो, त्यो चाहिँ यता आउँछ भनेर अलग्गै हुनु पऱ्यो कि। अनि अब त्यसपछि रह्यो हाम्रो different hydrogen gas, oxygen gas, अनि के भन्छन् त्यो कार्बन डाइअक्साइड, यिनीहरूको पनि अलिअलि सर्फेसमा हेर हैन। अनि तिनीहरूको रियाक्सन पनि हुन्छ नि, हाइड्रोजनको चाहिँ KMnO4सँग, K2Cr2O7सँग, पोटासियम डाइक्रोमेट र पोटासियम परम्याङ्गनेट यिनीहरूसँग रियाक्सन छ नि अलि लामो, त्यो पनि 2-2 मार्क्सको आउने गर्छ हैन, त्यो पनि अलि इम्पोर्टेन्ट नै छ। अनि कार्बनको त्यो के भन्छन् टाइप के थियो नि यार, एलोट्रप्सहरू पनि इम्पोर्टेन्ट छ हैन, तिनीहरू पनि हेरेर जाने। कोक थियो अनि के थियो अरू यार अलि भुल्दै म ठ्याक्कै। अनि डायमन्डको स्ट्रक्चर थियो, अनि अर्को के थियो डायमन्ड यिनीहरूको स्ट्रक्चरवाला पनि होला हैन, त्यही उसमै कार्बनकोमै छ सायद। अनि ओजोन लेयरवालाबाट पनि आउँछ हैन। अनि त्यो चाहिँ तिमीहरूले उ गर्नु पऱ्यो हैन, तिनीहरूलाई चाहिँ राम्रोसँग हेर्नु पऱ्यो। State of matter solid liquid ग्यासको हुन्छ हैन, तिमीहरूको चाहिँ ग्यासको नै सोध्छ होला हैन, सलिड र लिक्विडको चाहिँ सोध्दैन प्रायः, त्यही ग्यासको चाहिँ ऊ हुन्छ। न्युमेरिकलहरू हुन्छ, न्युमेरिकलहरू चाहिँ राम्रोसँग हेर्नु पऱ्यो होइन तिमीहरूले। अनि केमिस्ट्रीको पनि धेरै त आउँदैन होइन, 5 मार्क्स 10 मार्क्स अराउन्ड आउँछ होला है। 10 मार्क्स जति चाहिँ के भन्छ यो 10 मार्क्स पनि आउँदैन यार, थोरै नै आउँछ होला 11 क्लासमा। समथिङ अराउन्ड 8 मार्क्ससम्मको चाहिँ तिमीहरूको न्युमेरिकल नै आउँछ र न्युमेरिकल पनि लिमिटेड हुन्छ, धेरै केही हुँदैन। अनि अर्को भनेको आइसोमेरिजम पनि छ होइन, आइसोमर्सहरू यस्तो कम्पाउन्ड दिन्छ, त्यसको चाहिँ पोसिबल आइसोमर्सहरू निकाल भनेर त्यो पनि सोध्ने क्वेसन नै हो। सो त्यो पनि तिमीहरूले राम्रोसँग पढ्दा हुन्छ। केमिस्ट्रीको खासै गाह्रो केही छैन कि, तिमीहरूले सबै हेऱ्यौ भने होइन तिमीहरूलाई आइडिया हुन्छ कि यो क्वेसन चाहिँ आउन सक्छ भनेर कि।
सो तिमीहरूले पढ्यो भने त्यस्तो 11 क्लासको चाहिँ खासै गाह्रो चाहिँ केही छैन कि केमिस्ट्री होइन। 12मा चाहिँ छ होइन, 12 त फेरि खत्रै छ गाह्रो, बट 11मा त्यस्तो केही छैन कि तिमीहरूले अलि हेऱ्यो भने मजाले तिमीहरूको 60 क्रस हुनसक्छ। एन्ड त्यही हो, उसमा पनि कन्सेप्टहरू चाहिँ यसमा क्लियर हुनु पऱ्यो होइन। अनि त्यही के भन्छ नि यो नोमेनक्लेचरहरू भयो, नेमिङ गर्ने होइन, आइपेक नेमहरू, यो चाहिँ मैले भने नि यो चाहिँ अर्ग्यानिकबाट मिस नगर होइन। यसमा चाहिँ तिमीहरू क्लियर हो कि, किनकि अर्ग्यानिकको समथिङ अराउन्ड 15 मार्क्स चाहिँ यसकै अराउन्डमा घुम्छ होइन, यो आइपेक नेमहरूमै न। आइसोमेरिजम भयो, अनि त्यसपछि नोमेनक्लेचर भयो, अनि सेचुरेटेड हाइड्रोकार्बन, अनसेचुरेटेड हाइड्रोकार्बन, अनि अरू के थियो, अनि अर्को चाहिँ एरोमेटिक हाइड्रोकार्बन पनि छ होइन। अनि एरोमेटिकमा पनि सजिलै छ होइन, सुरु सुरुमा चाहिँ अलिक गाह्रो हुन्छ, तर तिमीहरूले एक दुईचोटि हेऱ्यो भने त्यो चाहिँ सजिलो छ। केमिस्ट्री त्यसरी पढ्न सक्छौ। एन्ड बायोलोजीको चाहिँ अब मैले बायोलोजी लिएँ नि, त्यसैले मलाई खासै त केही थाहा छैन होइन, बट खासै भन्दा नि केही थाहा नै छैन मलाई चाहिँ बायोलोजीको होइन। सो बायोलोजीको चाहिँ के भनौँ भन्ने होइन, बायोलोजीको पनि के भनौँ त मलाई केही थाहा नै छैन। फेरि मैले एक कुरा भनेर अर्को कुरा भयो भने त हुँदैन नि त। जस्तै फिजिक्स केमिस्ट्री मैले आफै एक्सपिरियन्स गरेको सब्जेक्ट हो, सो मलाई थाहा छ नि त योबाट यो हुन्छ, योबाट यो हुन्छ, यसरी पढ्नुपर्छ भनेर। बट अब यो क्या बायोलोजीको बारेमा भन्नु चाहिँ मैले यस्तो भयो कि अब जस्तै मैले चाहिँ प्लेन नै चलाएको छैन, म चाहिँ साइकल चलाइरहेको छु र म चाहिँ प्लेन चलाउने कसरी भनेर तिमीहरूलाई टिप्स दिए जस्तो हुन्छ कि। अब त्यो दिएर त मैले कामै छैन नि होइन। जब म आफू साइकल चलाइरहेको छु भने चाहिँ म तिमीहरूलाई प्लेन चलाउनलाई कसरी सिकाउन सक्छु। त्यसैले बायोलोजीको चाहिँ अब तिमीहरू अरू कतैबाट हेर्न सक्छौ भने हेर होइन। अब बायोलोजीको पनि अब के भनौँ केही छैन होइन, बायोलोजीको पनि मैले आफूले एक्सपिरियन्स गरेको छैन। सो बायोलोजीको लागि चाहिँ सरी, यो चाहिँ फलो गर होइन। एन्ड अब तिमीहरूलाई लागिरहेको छ होइन फिजिक्स केमिस्ट्री, यो चाहिँ एन्डसम्म जो हेरिरहेको छ त्यसलाई मात्रै यो चाहिँ फाइदा हुन्छ कि। फिजिक्स केमिस्ट्री भयो होइन, अनि म्याथ, यिनीहरूको लागि चाहिँ एउटा प्रोपर टेबल चाहिन्छ भने त्यो चाहिँ तिमीहरूलाई चाहिन्छ भने भन्दा हुन्छ, नभए मलाई मेसेज गर्दा पनि हुन्छ, म पर्सनल आफ्नो नै रुटिन चाहिँ तिमीहरूलाई दिइदिन्छु ओके। किनकि यो टाइम टेबल बनाउने यो म पोस्ट गर्दैन, किनकि जो यहाँ लास्टसम्म हेरिरहेको छ उनीहरूलाई मात्र फाइदा होस् यो चाहिँ होइन। अब तिमीहरू इन्ट्रेस्टेड भएर यहाँसम्म हेरिरहेको होला भनेपछि तिमीहरूलाई म मेरो टाइम टेबल दिन सक्छु, जसले गर्दाखेरि चाहिँ मेरो 11को सुरुमा 3.27देखि फाइनलमा चाहिँ A+ आयो, त्यही टाइम टेबल फलो गरेर भनौँ या रुटिन फलो गरेर हो। सो तिमीहरू इन्ट्रेस्टेड छ भने you can message me होइन। अब यहाँसम्म कोही पुग्दै पुगेन भने त मैले के गर्नु सर होइन। सो आजको लागि यति नै। एन्ड भिडियो चाहिँ राम्रो लागेमा होइन, त्यहाँ रातोवाला बटनमा त्यसलाई चाहिँ ट्याक्क थिचेर जाऊ होइन, यस्तो भिडियोहरू अरू आउँदै गर्छ। अनि आजलाई बाई बाई।